केही अन्तत जति पनि साथीहरू हुनुहुन्छ र तपाईँले चाहिँ फर्म कति बेला खुल्ला भनेर बसिरहनु भएको छ भने तपाईँको लागि एकदमै खुसीको खबर छ साथीहरू। र फाइनली जब तपाईँले चाहिँ फर्म भर्नको लागि जुन अफिसियल वेबसाइटमा जानुहुन्छ त्यहाँनिर चाहिँ फर्म खुलाइसकेको छ अथवा लिङ्क चाहिँ अहिले खुलिसकेको छ। तपाईँलाई यहाँनिर मैले डिटेलली देखाउने छु र तपाईँले आइडी आफैले क्रिएट पनि गर्न सक्नुहुनेछ। त्यो सबै प्रोसेस चाहिँ हजुरलाई मैले यहाँनिर बताइदिनेछु है त। सो हजुरलाई चाहिँ फर्स्ट अफ अल हामीले अफिसियली साइटमा गएर चाहिँ कसरी आइडी क्रिएट गर्ने, जति पनि नयाँ साथीहरू हुनुहुन्छ नयाँ साथीहरूको लागि त आइडी क्रिएट गर्न त्यस्तो गाह्रो खासै हुँदैन। सो त्यो भएर पुरानो साथीहरूले चाहिँ मैले त्यसको मेथड बुझाइसकेको छु। फर्स्ट अफ अल चाहिँ अब हजुरलाई जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँले आइडी कसरी बनाउने त्यो कुरा चाहिँ भन्न जाँदैछु है त। अब फर्स्टमा चाहिँ तपाईँले eoers.epsnepal.gov.np मा जानुभयो भने हजुरलाई चाहिँ अहिले यस्तो इन्टरफेस आउँछ, जुन चाहिँ अहिले साइट चलिरहेको अवस्था थिएन, अहिले चाहिँ मजाले चलिरहेको छ। अब त्यसपछि हजुरले चाहिँ यहाँनिर यो तलपट्टि देख्न सक्नुहुन्छ क्रिएट एन इपिएस अकाउन्ट हो, यसमा चाहिँ एकचोटि क्लिक गर्नुहोला। जुन नयाँ साथीहरू हुनुहुन्छ मैले उहाँलाई भनेको छु, पुरानो साथीहरूलाई चाहिँ मैले यहाँनिर फेरि भन्नेछु है त। अनि त्यसपछि तपाईँले चाहिँ जस्ट यहाँनिर चाहिँ जुन पासपोर्ट नम्बर रहेको छ यो चाहिँ आफ्नो पासपोर्ट नम्बर हाल्नुहोला। पासपोर्ट नम्बर हाल्दाखेरि एकदमै ख्याल गरेर हाल्नुहोला। अनि त्यसै गरी बर्थ अफ डेट है त। अब यो बर्थ अफ डेट चाहिँ एडीमा अथवा तपाईँको इङ्ग्लिस डेटमा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, त्यो अनुसार चाहिँ हजुरले यहाँ बर्थ डेट हाल्नुहोला। अनि जब तपाईँले यहाँ बर्थ डेट हालेर प्रोसिड गर्नुहुन्छ, तपाईँले प्रोसिड गरिसकेपछि हजुरलाई चाहिँ फेरि त्यहाँ आफ्नो कन्ट्याक्ट नम्बर अथवा फोन नम्बर भन्छ, त्यसपछि एउटा इमेल भन्छ। अनि जब त्यो इमेल हाल्नुहुन्छ त्यसपछि पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ हजुरले मिलाएर हाल्नुभयो भने त्यसपछि भेरिफाई भन्छ। भेरिफाई भनिसकेपछि तपाईँलाई चाहिँ त्यहाँनिर अनि ओटिपी कोड आउँछ मोबाइलमा चाहिँ। ओटिपी कोड आइसकेपछि फाइनली तपाईँको त्यहाँनिर चाहिँ फर्म अथवा आइडी चाहिँ एक्टिभ हुन्छ, त्यो कुरा बुझ्नु होला है त। यो चाहिँ हजुरले नयाँ जति साथीहरू हुनुहुन्छ उहाँले चाहिँ फर्म भर्नको लागि त्यो कुरा भयो, आइडी क्रिएट गर्नको लागि। अब जति पनि पुरानो साथीहरू हुनुहुन्छ जसलाई चाहिँ नम्बर थाहा छ अथवा इमेल थाहा छ भने त्यस्तो केसमा हजुरले के गर्ने भन्दा जस्ट यहाँनिर फर्गट पासवर्ड देख्न सक्नुहुन्छ। हजुरले सिम्पली यो फर्गट पासवर्डमा एकचोटि क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ हजुरलाई यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर तपाईँले मोबाइल नम्बर जुन पहिला हाल्नुभएको थियो त्यो मोबाइल नम्बर तपाईँसँग अहिले छ भने त्यस्तो केसमा तपाईँले आफ्नो मोबाइल नम्बर यहाँनिर हाल्नुहोला, अथवा इमेल आइडी छ भने इमेल आइडी हाल्नुहोला। यदि छैन भने त्यो केसमा चाहिँ इपिएस आइडी कसरी रिसेट गर्ने भनेर चाहिँ जुन ग्वार्कोले नै एउटा नोटिस पठाएको छ त्यो नोटिस अनुसार तपाईँले निवेदन लेखेर ग्वार्कोमा मेल गर्नुपर्ने हुन्छ। यदि छ भने त्यो भएको केसमा चाहिँ तपाईँले यहाँनिर मोबाइल नम्बर र आफ्नो इमेल हाल्नुहोला। हालिसकेपछि जस्ट हजुरले यता रिसेटमा एकचोटि क्लिक गरिदिनु भयो भने तपाईँलाई यहाँ चाहिँ एउटा लिङ्क दिन्छ। त्यो लिङ्कमा गइसकेपछि तपाईँलाई भेरिफाईको लागि एउटा ओटिपी कोड माग्छ। त्यहाँनिर त्यो ओटिपी कोड हालिसकेपछि तपाईँले फेरि अर्को पासवर्ड पाउनुहुनेछ अथवा त्यो पासवर्डलाई चाहिँ चेन्ज गर्न मिल्छ है त। आशा छ हजुरले बुझिसक्नु भएको छ। र फाइनल्ली यहाँनिर चाहिँ यो जुन साइट हो अफिसियली साइट खोलिसकेको छ र तपाईँले यहाँनिर अब खोलिसकेपछि जस्ट हजुरले यहाँनिर लगइन गरेर म देखाउन चाहन्छु। तपाईँले आफ्नो पहिला लगइन गर्नुहोला होइन। जब तपाईँले लगइन गर्नुहुन्छ, लगइन गरिसकेपछि अहिले चाहिँ यहाँनिर खुलेको छैन साथीहरू, केही कारण हुनसक्छ। तपाईँले यो भयो भने म फेरि पछि फेरि अपडेट दिनेछु है त। अहिलेको लागि यति बुझ्नुहोस् कि हजुरले चाहिँ पहिला सबै कुराहरू राम्रोसँग बनाउनु होला, आइडी क्रिएट गर्नु होला, त्यसपछि फेरि फर्म कसरी भर्ने भन्ने कुरा पछि जानकारी गराउनेछु है त। सो आशा छ भिडियो पक्कै बुझ्नुभएको छ। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि भिडियोलाई मजाले सेयर गर्नुहोला है त। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो फेरि अर्को अपडेट पक्कै नै लिएर आउनेछु, त्यतिन्जेलको लागि च्यानल भिजिट गर्दै गर्नुहोला। सबैजनालाई बेस्ट अफ।